नमस्कार, म रञ्जन शर्मा, विराट भेट्रान क्लबको सचिव। आज हामी विराट भेट्रान क्लबद्वारा आयोजित पाँचौँ विराट भेट्रान गोल्डकपको सम्पूर्ण हिसाब किताब फरफारक गरेर सम्पूर्णमा जानकारी गराउने उद्देश्यका साथ यस कार्यक्रममा उपस्थित भएका छौँ। सम्पूर्ण यस विराट भेट्रान क्लबका अध्यक्षज्यू, पदाधिकारीज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, खेलकुद प्रेमी साथीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै सन्दर्भमा हामीले सम्पूर्ण आय व्ययको बारेमा जानकारी गराउने उद्देश्य आजको प्रमुख भएको हुँदाखेरि आजको यस हाम्रो पाँचौँ विराट भेट्रान क्लबको आम्दानी हिसाबको बारेमा प्रश्न पारिदिनु हुन म यसै पाँचौँ विराट भेट्रान क्लबका आर्थिक संयोजक श्री खगेन्द्र बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पाँचौँ अन्तर्राष्ट्रिय विराट भेट्रान गोल्डकप 2082 को आय म सार्वजनिक गर्न गइरहेको छु। आम्दानीतर्फ म सुन्दर हजार नगर खेलकुद विकास समिति सुन्दर हजार नगरपालिका मोरङबाट 2 लाख रुपियाँ, मुख्य प्रायोजक पिएलओ लुब्रिकेन्ट्स मोरङबाट 1 लाख रुपियाँ र जर्सी चाहिँ 18,000 छ, जम्मा चाहिँ 1,18,000 भयो। प्रायोजकमा छ 3,03,111, सह प्रायोजकमा छ 2,91,456 रुपियाँ र सङ्घ संस्थाबाट उठेको 2,04,299 रुपियाँ र स्थानीय समाजसेवी व्यक्तित्वहरूबाट 2,40,035 रुपियाँ छ। जम्मा हाम्रो आम्दानी छ 13,56,901 रुपियाँ छ आम्दानीतर्फ। र खर्चतर्फ छ हाम्रो प्रथम, द्वितीय र यो पुरस्कारमा चाहिँ छ 1,90,000, यातायात खर्च सबै टिमको है, टिम शुद्ध गरेर 1,13,000 छ, प्रचार प्रसारमा छ 1,10,000, ट्रफी मेडलमा 35,000, छापाखाना मायाको चिन्हमा 1,09,614 रुपियाँ, त्यसै गरी मैदान मार्फत 40,000, स्वयंसेवक खर्च छ हाम्रो 70,000, साउन्ड सिस्टम मञ्च निर्माणमा छ हाम्रो 45,000, रेफ्री खाजासहित छ 77,000 छ, अतिथि सत्कारमा हाम्रो जम्मा 25,000 मात्रै छ, मेडिकल किटमा मेडिकल खर्च जम्मा 7,000 छ, आयोजक टिमको खर्च 16,500, जम्मा 8,38,114 रुपियाँ खर्च छ। जम्मा आम्दानीतर्फ छ 13,56,901 रुपियाँ, जम्मा खर्चतर्फ छ 8,38,114 रुपियाँ। हाम्रो कुल बचततर्फ चाहिँ जम्मा कुल बचत भएको चाहिँ हाम्रो 5,18,787 रुपियाँ छ। धन्यवाद।
यसै क्रममा हाम्रो आर्थिक गतिविधिको बारेमा आर्थिक संयोजकज्यूबाट प्रश्न भइसकेको छ र अब हामीले खेलकुद सम्पूर्ण समापन गरिसकेको हुँदा यस सम्पूर्ण हामीलाई चन्दा दिनुहुने, प्रायोजन गर्नुहुने, सहप्रायोजन गर्नुहुने र आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो केही भनाइ राखिदिनु हुन म यसै क्लबका अध्यक्ष लैनबहादुर योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म विराट भेट्रान क्लब अध्यक्ष राजन योन्जन र हार्दिक धन्यवाद पनि सम्पूर्ण टिमलाई, इन्टायर टिमलाई पनि। पाँचौँ अन्तर्राष्ट्रिय आमन्त्रित विराट भेट्रान फुटबल प्रतियोगिता 2082 सफलतापूर्वक सम्पन्न भएको छ, सम्पूर्ण भएको छ र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई र प्रायोजकहरू, सहयोगी संस्थाहरू हो, त्यसै दाताहरू भयो, स्वयंसेवक, दर्शकहरू र क्लबका सम्पूर्ण पदाधिकारीहरू तथा सञ्चारकर्मीप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष रूपमा सम्पूर्ण दाताहरू म संस्थाको तर्फबाट तथा व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्दछु। भविष्यमा पनि यस्तै साथ सहयोग सद्भाव प्राप्त हुने अपेक्षा राख्दछौँ। अन्त्यमा प्रतियोगितालाई सफल बनाउन हुने यो बनाउन योगदान पुर्याउने सबै पक्ष पूर्ण धन्यवाद। आगामी दिनमा अझ भव्य र व्यवस्थित कार्यक्रमहरू आयोजना गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद अरुणजी, एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। जस्तै हाम्रो बचत हाम्रो 5,18,700 देखिएको छ। जस्तै आगामी कतिपय टुर्नामेन्टहरूमा चाहिँ यो गेमहरू गर्दा चाहिँ कतिहरूले चाहिँ यो आय व्यय नै नगर्ने होइन, हाम्रो पनि अलिकति ढिलो चाहिँ भएको हो, हाम्रो आफ्नो आन्तरिक समस्याले गर्दा होइन। जस्तै यसलाई चाहिँ हामीले पहिलो कुरा चाहिँ के गर्ने भने चाहिँ जस्तै अहिले हामी पाँचौँ अन्तर्राष्ट्रियमा गइरहेको छौँ, यसलाई चाहिँ क्रमिक रूपमा पाँचौँ दिन, छैटौँ, सातौँ गर्ने छ एउटा लक्ष्य हाम्रो। यसलाई चाहिँ 50औँसम्म पुऱ्याउने, जस्तै हामीभन्दा पछि आउनेलाई हस्तान्तरण गरेर लानेछ। दोस्रो कुरो भनेको जुन मैदान हामी गेम गरिरहेको छौँ त्यो मैदानलाई एकदम संरक्षण गर्ने, त्यसको अब पूर्वाधारहरू छ नि, जुन जो ग्राउन्डहरूको अहिले जुन मर्मत गर्ने, जुन त्यसलाई चाहिँ पूर्वाधारहरूलाई चाहिँ बनाउने यो योजना केही पैसा हामीले केही पर्सेन्ट लगानी हामी गर्ने, विराट भेट्रान क्लबले लगानी गर्ने। अरू चाहिँ अब प्रदेश सरकार हुन्छ या नगर हुन्छ, अब स्पेसल त्यो ग्राउन्ड चाहिँ स्कुलको हो, सुकुना माविको। यदि सुकुना माविसँग हामी होइन, सुकुना माविसँग हामी बस्छौँ अब केही दिनपछि, सुकुना माविलाई हामी चाहिँ यति पर्सेन्ट झिक्छौँ, तपाईँहरू यति पर्सेन्ट झिक्नु, त्यसको तटबन्धन, पहिलो कुरो तटबन्धन छ पर्छ र त्यसपछि तार घेरा गर्ने व्यवस्थित गर्ने रूपमा हामी जानकारी गर्दछौँ। हामी सामाजिक काममा नै हामी लागि पर्नेछौँ। जस्तै अब जस्तै अगाडि आउने कुनै कार्यक्रमहरूमा, जस्तै अस्ति भर्खरै नै हामीले एउटा तपाईँको यही विराट भेटरानले यो प्रणामी मन्दिर एउटा ठुलो एउटा कार्यक्रम भएको थियो र पुराण भएको थियो, त्यहाँ पनि हामीले 7,000 बराबरको हामीले पानी शौचालय गरेको थियौँ। जस्तै अब हामीले विभिन्न प्रतियोगिता भाग पनि लिने गर्छौँ, जस्तै नयाँ खेलाडीलाई प्रमोट गर्ने, जस्तै टुर्नामेन्ट जस्तै अब सुन्दर हेरेर चाहिँ होइन प्रतिनिधित्व गर्दै, जस्तो विराट भेट्रान पनि यहाँ छ है, एउटा सुन्दर हजार एउटा विराट भेट्रान हो भनेर चिनाउने होइन, अब विभिन्न जिल्लामा गएर हाम्रो खेलकुदसँग गएर फेरि हामी टिम आयोजना गर्ने, त्यस्तै नै छ। जस्तै अब टाढा जिल्ला बाहिरको टिमलाई पनि, जस्तै अब आगामी दिनमा हामीले चाहिँ जस्तै अहिले आगामी दिनमा चाहिँ हामीले जस्तो अन्तर्राष्ट्रिय भइरहेको छ, नजिक नजिक टिम छैन, अब आगामी दिनमा चाहिँ हामी जिल्ला बाहिरको टिमलाई पनि समावेश गरेर प्रतिनिधित्व गर्ने। जस्तै यसपालि हामीले मोरङ, झापा, सुनसरी र एउटा इन्डियाको टिम थियौँ, जस्तै भएछ भने अब आगामी वर्ष भने चाहिँ हामी जिल्ला जस्तै यो प्रदेश बाहिरको नै ल्याउने कि भन्ने सोचमा छौँ हामी।
यसै सन्दर्भमा हामीले आर्थिक हिसाब किताब फरफारक गर्ने क्रममा हामी भोलिका दिनमा यसै हामीसँग जुन बचत रहेको रकमलाई स्थानीय खेलाडीलाई प्रमोट गर्दै अगाडि बढ्ने र खेल मैदान बनाउने कुरा अध्यक्षज्यूले पनि भनिहाल्नुभयो र सामाजिक क्रियाकलापमा पनि हामी सहभागी हुने कुरा हामीले केही अगाडिदेखि पनि गर्दै आएका छौँ र यसलाई पनि हामी निरन्तरता दिने कुरामा प्रतिबद्धता व्यक्त गर्दै आज यो हाम्रो जुन कार्यक्रम पाँचौँ विराट भेट्रान गोल्ड कपको चाहिँ हिसाब सार्वजनिक गर्ने हाम्रो कार्यक्रम छ। यसै सन्दर्भलाई अब सम्पूर्ण कुराहरू यहाँ बिचमा आइसकेको छ र यो आइसके पछाडि अब अध्यक्षको आज्ञा बमोजिम आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद।